पल शाहलाई 12 दिनको म्याद थप गरिएको खबर यति बेला प्राप्त भएको छ। अभिनेता पल शाह विगत 7 दिनदेखि तनहुँ प्रहरीको हिरासतमा रहेका छन् र उनलाई जबरजस्ती करणीको मुद्दा लागेको तपाईँ सबैलाई थाहा छ र आज मात्रै उनलाई थप 12 दिन हिरासतमा राख्नको लागि जिल्ला अदालत तनहुँले आदेश दिएको छ। अभिनेता पल शाहलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत तनहुँले पल शाह भनिने पूर्ण विक्रम शाहलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि अनुमति प्रदान गरेको हो। यसअघि दिइएको 7 दिनको समय अपुग भएपछि प्रहरीले आज म्याद थप गर्नका लागि प्रहरीमा उपस्थित गराएकोमा थप 12 दिन समय पाएको छ। 17 वर्षीय किशोरीले आफूलाई पटक पटक बलात्कार र यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएपछि पल शाह आफै प्रहरीमा उपस्थित हुँदै आत्मसमर्पण गरेका थिए र उनी 4 दिन प्रहरीको सम्पर्कभन्दा बाहिर रहेका थिए। फागुन 15 गते शाह जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै उपस्थित भएका थिए। शाह विरुद्ध बलात्कार सम्बन्धी अर्को जाहेरी पनि परेको छ। इलाका प्रहरी कार्यालय नवलपुरमा शाह विरुद्ध फागुन 15 गते अर्को जाहेरी परेको हो। जाहेरी उनै व्यक्ति जसले तनहुँमा जाहेरी दिएकी थिइन्, उनै नाबालिग भनिएकी गायिकाले नै जाहेरी दिएकी हुन् र उजुरीमा बताइए अनुसार 2077 चैत्र 7 गते राति गैडाकोट नगरपालिका वडा नम्बर 7 स्थित गैडाकोट रिसोर्टमा पल शाहले आफूमाथि जबरजस्ती करणी गरेको नाबालिग गायिकाले आरोप लगाएकी थिइन्। यसअघि यही फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध पहिलो पटक करणी सम्बन्धी कसुरमा उजुरी दर्ता भएको थियो। पीडित किशोरीले पलले आफूलाई विवाहको प्रलोभन पारेर लामो समयदेखि पटक पटक करणी गर्दै आएको हुनाले कानुनी कारबाहीको माग गरेको बताएकी छिन्। गायिका अहिले 17 वर्ष मात्र पुगेको प्रमाण पनि यति बेला सार्वजनिक भइसकेको छ र परिवारले पनि त्यो कुरा बताएको छ। तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 दोलागौडा स्थित प्रदीप थापाको घर कोठामा अन्तिम पटक कसुर भएको भन्दै पहिलो पटक तनहुँ पुगेर उजुरी दर्ता भएको थियो। अहिले पल शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा राखिएको छ। यद्यपि पल शाहले भने जुन करणीको मुद्दा उनीमाथि लगाइएको छ, आरोप लगाइएको छ, यो कुराको चाहिँ खण्डन गरेका छन् र उनले आफूले करणी नगरेको, केवल आफूलाई फसाउनका लागि एउटा षड्यन्त्र गरेको र त्यो गिरोहको बारेमा पनि उनले अडियो सामग्रीहरू यसअघि नै सार्वजनिक गरिसकेका छन्। यसरी पल शाहले आफूमाथि षड्यन्त्र भइरहेको भन्दै केही प्रमाणहरू सार्वजनिक गरिसकेपछि यति बेला पल शाहलाई फसाउनको लागि ठुलो षड्यन्त्र भयो भन्ने जमात पनि एकदमै ठुलो छ। मनोरञ्जन क्षेत्र अथवा कलाकारहरू पनि दुई भागमा बाँडिएको हामीले देख्न सक्छौँ। कतिले पल शाहको समर्थन गरेका छन्, कतिले ती नाबालिग गायिकाको समर्थन गरेका छन् र कतिले विरोध गरेका छन्। तर अन्तिममा जो न्याय दिने हो त्यो अदालतले दिने हो, जो अन्तिममा फैसला गर्ने जुन गर्छ त्यो नै अन्तिम निर्णय हुनेछ। पक्कै पनि अदालतले दोषीको छ अथवा निर्दोषको छ त्यो पक्कै पनि फैसला गर्नेछ भन्ने सम्पूर्ण जनताहरूको यो मत रहेको छ। र अझै अब पललाई 12 दिन हिरासतमै बस्नुपर्ने भएको छ अनुसन्धानको लागि। पक्कै पनि पल शाहको लागि यी दिनहरू भने पक्कै पनि कठिन हुनेछन्। कुनै समय तनहुँमा जेल जीवन बिताएका प्रकाश कटुवाल जो राष्ट्रिय गायक पनि हुन्, लोकदोहोरी गायक पनि हुन्, उनले भनेअनुसार पनि साँच्चीकै कारागारको जीवन चाहिँ कष्टपूर्ण हुन्छ, साँच्चीकै पीडादायी हुन्छ र एकदमै गाह्रो समय अहिले पल शाहले बिताइरहेका छन् भनेर प्रकाश कटुवाल गायकले पनि स्वयं भनिसकेका छन्। यसर्थ अब 12 दिनसम्म चाहिँ अनुसन्धान हुने नै भयो। 12 दिनसम्म पल शाह नछुट्ने नै भए र पक्कै पनि पलका समर्थकहरूलाई यति बेला अब पल कहिले छुट्छन् भन्ने आम जिज्ञासाका बीचमा अब 12 दिनपछि मात्रै अब के हुन्छ भन्ने कुराको यकिन हुनेछ। धेरै धेरै धन्यवाद। हामी सँगै रहनुहोला नयाँ नयाँ अपडेटको लागि।
के किन लगाउनु भयो?
हजुर, हामी पल शाहको सपोर्ट गर्छौँ।
मोबाइल
सत्य कुरा
त्यही त, पल शाहको सपोर्ट गरिराख्दाखेरि पीडित भन्ने कि गायिकाको त फेरि उहाँ त अन्याय भएन र?
अन्याय भए जस्तै भएन।
होइन, हामीले एकदम सत्य कुराको सपोर्ट गर्ने हो होइन, तर उहाँहरूले पनि त गलतै गर्नुभयो नि त। त्यही भएर हामी यो जुलुस उठाउँदैछौँ होइन, हामीले पल शाहको लागि मात्रै हो।
जे भयो नि पल शाहले धेरै कुरामा सपोर्ट गर्नुभयो, अहिलेसम्म नराम्रो केही गर्नुभएको छ भने भन्नुहोस् होइन, गर्नुभएको छैन होइन। तर उहाँले कति दुःख पीडितहरूलाई पनि कति कुरामा कति खाना नपाउँदा खाना दिनुभएको छ, कति कुरामा सहयोग गर्नुभएको छ होइन। तर अहिलेसम्म सायद कसैले त्यति गर्नुभएको छैन होला कि। हामी चाहिँ
तपाईँ कहाँदेखि आउनु भएको?
उहाँले चाहिँ जे भए पनि जस्तो सुकै बुढा होस् बच्चा होस् होइन, अल्लाह होस्, सबैलाई एकनासले हेर्नुहुन्छ। त्यही कुराले हामी चाहिँ बोलिरहेको छौँ।
तपाईँ कहाँदेखि आउनु भएको? घर कहाँ तपाईँको? घर कहाँ हो? घर
राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ, नराम्रो मान्छेलाई नराम्रो भन्नुपर्छ कि। उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ कि।
हामी चाहिँ उहाँकै सपोर्ट छौँ, एकदम फुल सपोर्ट गर्छौँ। जब उहाँको
ल यता दिदी बोल्दै हुनुहुन्छ, तपाईँ के भन्नु त?
होइन भाइ, म नबोल्नु।
हेत्तेरी।
ल दिदी के भन्दै हुनुहुन्थ्यो भन्नु त? तपाईँ महिला भएर महिलाको विषयमा बोलिदिनुहोस् न।
हामीले बिहान बेलुका एकदम पूजा गर्छौँ, उहाँकै लागि गर्छौँ है। अहिले एकदम मन रोइरहेछ, उहाँ यसरी बस्नु हामी धेरै रोइरहेछौँ कि।
एकदम हामी त हिजो शिवरात्रिमा गऱ्यौँ, हामीले उहाँको लागि होइन, उहाँको लागि धेरै कुरा माग्यौँ कि हामीले उहाँ छिटो रिहा हुनु पर्यो भनेर हामीले यही माग्यौँ होइन।
छिटो के अरे साँचो कुरा साबित हुनु पर्यो है।
साँचो बोल्नेलाई र सत्य कुरालाई अगाडि ल्याउनै पर्छ होइन। तर समीक्षाले चाहिँ जे भए अलिकति झुट चाहिँ बोल्नु भएकै हो होइन।
यसरी फसाउनु पाइँदैन।
यदि उहाँले यदि त्यस्तो कुरा हुन्थ्यो भने उहाँले त्यति बेलै भन्नु पर्थ्यो, मलाई यो मान्छेले यस्तो गर्यो भनेर बोल्नु पर्थ्यो।
के झुट बोल्नुभयो? के झुट बोल्नुभयो भन्नु त, तपाईँहरूलाई थाहा भएको हो?
उहाँले बोल्नु भएन।
तुरुन्तै भन्नुपर्थ्यो कि त्यो कुरा चाहिँ।
यत्रो टाइमसम्म के हेरेर बस्यो समीक्षाले?
के हेरेर बसेको?
अनि जब यहाँ अहिले 7-8 महिनापछि जब
जब एक वर्षपछि चाहिँ के हेरेर बस्नु भएको थियो समीक्षाजीले होइन?
के भयो, के त्यस्तो बलात्कार गरेको भने त्यही दिन हुनु पर्यो नि त त्यो।
गरेको भए
त्यही त विवाह गर्ने आश्वासन दिनुभएको थियो नि त पलजीले त।
पलजीले यदि त्यस्तो गर्नु आफूले आफ्नो शरीर सुम्पिनु भयो होला, तर अहिले आएर उहाँलाई मन परेन अनि अहिले चाहिँ उहाँलाई त्यस्तो गर्न पाइँदैन नि त।
साथ दिनुपर्छ, हाम्रो भनाइ त्यही हो। पलले न्याय पाउनै पर्छ, पलले न्याय पाउनै पर्छ। पल कुनै हालतमा पनि गलत हुनु हुँदैन।
पीडित भने कि गायिका त डिप्रेसमा हुनुहुन्छ नि त, डिप्रेसनमा हुनुहुन्छ नि त।
तर त्यसको एकाएक झुट निस्किएको छ, एकाएक झुटो कुरा निस्किएको छ, उसको एउटै कुरा भएन होइन।
झन् तपाईँहरूले पीडा दिइरहनु भएको छ, यसरी नारा जुलुस गरिरहनु भएको छ उहाँको विरुद्धमा।
र न
हामी त पलकै साथमा हो, किनभने पल गलतै छैन। गलत मान्छे हो भने हामीले साथ दिँदैन थियौँ के। हामी के लेडिज भएर पनि हामी लेडिजकै साथ दिन्थ्यौँ नि। किन यदि समीक्षा गयो भयो के अरे समीक्षा सही हो भने हामीले साथ दिन्थेनौँ होला त, हो कि भन्नु?
दिन्छौँ, अवश्य दिन्छौँ,
किनभने समीक्षाको कुरा के अरे सही हुँदै होइन, पल गलत हुँदै होइन।
मान्छे नि त। यदि पल गलत हुनु
सही पल हो
समीक्षा गलत होइन भने त्यसको कुरा किन
भने
हो त नि, किन परिवर्तन हुन्छ?
परिवर्तन हुन्छ त नि? कहिले कहिले यो कुरा, कहिले त्यो कुरा, पुरा झुटो अगाडि आएको त्यसको सबै।
पल सही हुँदै पललाई झुटो आरोप लगाएको हुँदै हो कि होइन भन्नु त?
कस्तो कुरा झुट भयो जस्तो लाग्छ तपाईँहरूलाई?
समीक्षाको कुरा एकदम झुटो, एकदमै झुटो।
के कुरा भन्नु त, के कुरा झुटो लाग्यो तपाईँहरूलाई?
समीक्षाले अब कहाँ अब होइन के अरे पलले रेप गरेको भनेर चाहिँ त्यो कुरा चाहिँ एकदमै झुटो हो कि, किनभने होला समझदारीमा भएन, फरक बाटो भयो होइन, तर तिनीहरू
पहिला एउटा केटा
बलात्कारको केसमा हाल्नुहुन्छ त भन्नु त, उनीहरू समझदारीमा भएको कुरालाई बलात्कारी भनेर
भनेदेखि समझदारीमा भएर त्यसरी गर्नु त हुँदैन नि, हो कि होइन भन्नु त?
होइन, समीक्षाको कुरा सही हो भने यत्रो टाइम एक वर्षै पछि लाग्दैन कि, त्यही बित्तिकै भन्नुपर्थ्यो
हामीले त जुन कुरा गलत हो त्यो गलत हो, जुन कुरा सही हो त्यही कुराको सही हो। त्यति बेला न्याय पाउँछ नि त उसले।
कि अहिले आएर भन्ने होइन कि त्यो कुरा।
अहिले आएर भन्ने
बच्चा हो र ऊ 3 वर्षको बच्चा हो र।
त्यत्रो गीत गाउने त्यति माथि पुगिसकेको आफ्नो करियर आफैले डामाडोल गरे के।
यति धेरै महिला दिदीबहिनी।